रोशनजी, स्वागत छ तपाईँलाई।
जय मसीह, धेरै धन्यवाद।
लामो समयदेखि तपाईँसँग यसरी संवाद गर्ने कुरा थियो होइन, तर आज तपाईँसँग यसरी भेट्दैछौँ हाम्रो स्टुडियोमा।
मलाई पनि एकदमै हजुरहरूको मिडियाद्वारा सेवक फिल्म्सको केही भिजनहरू, केही सेवकाईको बारेमा कुरा गर्ने मौका पाएँ।
खुसी लागिरहेछ। पछिल्लो समय सेवक फिल्म प्रालीको ब्यानरमा छुटकारा नामक जुन इसाई चलचित्र निर्माण भएको छ, केही दिन पछाडि प्रदर्शन पनि हुँदैछ, त्यसको तयारी के हुँदैछ? सुरुमा त्यो प्रश्न गरौँ, त्यही प्रश्नबाट जाउँ।
अहिले यसको तयारी भनेकै मानिसहरूको माझसम्म विश्वासीहरू अथवा जसले प्रभुलाई पाउनु भएको छैन उहाँहरूको बिचमा पनि यो छुटकाराको एउटा प्रचार प्रसारको काममा जुटिराखेको छु।
सायद कोभिड पछाडि यो 4-5 वर्षको ग्याप पछाडि तपाईँ फिल्ममा फेरि आउँदै हुनुहुन्छ होइन? त्यत्रो ग्याप किन गर्नु पर्यो?
लगभग 5-6 वर्ष नै भयो, कोभिड पछि नै बनाएको यो। कोभिड पछि लामो समयपछि नै भनौँ। यो हुनुको कारण चाहिँ आफैले एउटा बजार व्यवस्थापन गर्न नसक्नु, आर्थिक चुनौती हुनु, विभिन्न कुराहरू छन्। त्यसमध्येमा त मेनली चाहिँ बजार व्यवस्थापन नहुनु र मण्डलीले पनि एउटा चलचित्रलाई हेर्ने दृष्टिकोणमा अझै सकारात्मक आइन सक्नु पनि होला र साथसाथै त्यहाँसम्म पुर्याउन नसक्नु, त्यो बजार व्यवस्थापन गर्न नसक्नु पनि कमजोरी पक्ष पनि हो। र त्यही नै हो। अब जस्तो मैले मात्र होइन, हाम्रा अग्रज व्यक्तिहरूले जतिले फिल्म बनाउनु भयो उहाँहरूले पनि त्यो ठाउँसम्म पुर्याउन सक्नु भएन अथवा मण्डलीले त्यो कुराहरूलाई सहकार्य गरेर जान सकिएन होला। र म पनि त्यही अप्ठ्यारो परिस्थिति, त्यही चुनौतीहरूकै सामना गर्दै आएको हो। त्यसले गर्दाखेरि पनि बिचमा यो 5-6 वर्ष जस्तो ग्याप नै भयो। र अहिले चाहिँ मैले पछिल्लो समयमा चाहिँ के योजना बनाएँ भन्दाखेरि मेरो दर्शन भिजन जे भने पनि यही नै हो मेरो सेवकाई होइन। मेरो सेवकाई फेरि मेरो बालसङ्गतिमा हुँदाखेरि नै म क्लियर थिएँ कि म कलाकारिताद्वारा नै प्रभुको वचन चाहिँ मानिसहरूको माझमा पुर्याउँछु है। त्यस कारणले अहिले पछिल्लो समयमा हामीले यो चाहिँ 7वटा फिल्म भयो। 7वटा फिल्ममा चाहिँ अब मैले पटक पटक लगानी गरेँ, मसँग सहकार्य गरेर गर्ने व्यक्तिहरूले लगानी गर्नुभयो, तर त्यति उत्साहजनक किसिमको कलेक्सन हुन सकेन। त्यसले गर्दाखेरि पनि फिल्म बनाउनलाई हामीलाई निकै चुनौती भयो। अनि त्यसपछि मैले सर्टकटमा भने पनि हालेँ। त्यसपछि म कलेक्सन पनि गर्न सकिनँ, निर्माण पनि गर्न सकिनँ। त्यसपछि म आर्थिक पाटो आफ्नो घर परिवार चलाउनको लागि भए पनि अब म विदेश जान्छु, दुई चार पैसा कमाउँछु भन्ने त्यो सोच आयो। त्यसपछि मैले पासपोर्ट पनि बनाएँ, म विदेश जानको लागि पनि रेडी भएँ। त्यसपछि फेरि मलाई प्रभुको एकजना प्रभुको अभिषेक जनले भन्नुभयो, भाइ हरेक ठाउँमा समस्या छ, हरेक व्यक्तिमा समस्या छ, तर त्यो समस्याभित्र पनि समाधान लुकेको हुन्छ। त्यसलाई हेर्ने नजर र खोज्ने इच्छा शक्ति र आत्मबल बलियो बनायो भने सफलता परमेश्वरले तपाईँकै हातमा राखिदिनु भएको छ। पानीमा पौडिन खेल्न बनाएको माछाले चाहिँ होइन मलाई पौडी खेल्न गाह्रो भयो, म आकाशमा उड्ने चरा चाहिँ उड्छु भनेर त्यो माछा चाहिँ उड्न थाल्यो भने त्यहाँ फेल खान्छ। आकाशमा उड्न बनाएको चराले चाहिँ होइन मलाई आकाशमा उड्न गाह्रो भयो, म पनि माछा चाहिँ पानीमा खेल्छु भनेर त्यो पानीमा पौडिन थाल्यो भने चाहिँ त्यहाँ फेल खान्छ। त्यस कारणले तपाईँ अरू कामको लागि बनेको होइन, परमेश्वरले अरू कामको लागि तपाईँलाई दिएको यो वरदान होइन। त्यसकारण तपाईँ अब यसमा तपाईँले के के मिस्टेक गरिराख्नु भएको छ, के के कमी कमजोरी छ, त्यो कुरालाई हेर्नुहोस् भन्नुभयो। अनि त्यसपछि मैले सबै कुरा उहाँलाई बताएँ। अनि त्यसपछि उहाँले भन्नुभयो, भाइ तपाईँलाई यतिखेर टिमको आवश्यक छ, यतिखेर तपाईँलाई प्रार्थनाको योद्धाहरूको आवश्यक छ। उहाँले मलाई उपायहरू दिनुभयो, तपाईँलाई लगानी कतिसम्म लागिरहेको छ अहिले फिल्म, मैले बताएँ। उहाँले मलाई क्यालकुलेसन गरेर के दिनुभयो भन्दाखेरि तपाईँलाई 150वटा मण्डलीले चाहिँ वर्षमा फिल्म बनाउनलाई 20-20 हजार दियो भने कति भयो? 30 लाख भयो। लु तपाईँले 20 हजार नै दिन नसक्यो भने 10-10 हजार दिने मण्डलीसँग सहकार गर्नु, 300वटा मण्डली बनाउनुहोस्, प्रार्थनाको योद्धाहरू 300वटा बनाउँदै नि भयो। अनि त्यो पनि सकेन भने तपाईँले 1000 रुपियाँ तपाईँको सेवकाईलाई वर्षमा 1000 रुपियाँ दिने प्रार्थनाको योद्धाहरू तयार गर्नुहोस्, कति भयो? 3000 बनाउनु पर्ने भयो। अनि यसो विचार गरेँ, वास्तवमा त धेरै गाह्रो त होइन रहेछ, तर सजिलो पनि छैन, असम्भव पनि छैन, तर सजिलो पनि छैन रहेछ। अनि अहिले त्यो प्रक्रिया मण्डलीलाई मेरो आफ्नो सेवकाईको विषयमा बताउँदैछु। अनि मैले उहाँहरूले सेवक फिल्म्समा त्यो लगानी गरे बापत फिडब्याक के त भन्दै गर्दा एउटा त हाम्रो प्रभुको राज्य विस्तार गर्नु हो, मण्डलीलाई आत्मिक रूपमा प्रभुमा अगाडि बढाउनु हो, त्यो त छँदैछ। त्यसपछि पनि सेवक फिल्मसँग जसले लगानी हालिदिनु भएको छ यो चाहिँ एउटा सेयर जस्तो होइन। त्यसपछि मैले चाहिँ पेन ड्राइभ अथवा स्मार्ट बक्स अरू केही माध्यमद्वारा उहाँको मण्डलीलाई दिन्छु र उहाँको मण्डलीले त हेर्नुहुन्छ, कलेक्सन त्यहीँबाट भयो। साथसाथै उहाँहरूले 4-5वटा मण्डलीलाई देखाउनुहुन्छ, त्यहाँबाट पनि कलेक्सन भयो। यो किसिमको उपाय र यो किसिमको प्रार्थनाको लागि चाहिँ म लागि परिरहेको छु, ताकि अहिले हजुरले भन्नुभयो नि 5-6 वर्षपछि फिल्म आयो, अब नाइ म वर्षमा एउटा फिल्म बनाउँछु। किन भन्दा मैले लकडाउनभरि 9वटा स्क्रिप्ट लेखेर राखेको छु। अब भन्नुहोस् त 5-6 वर्षको ग्याप गरेर मैले फिल्म बनाएँ भने त्यो 9 वर्ष 9वटा स्क्रिप्ट त मेरो जीवनभरि नबन्ने देखियो। अनि त्यसले गर्दाखेरि पनि मेरो लागि प्रार्थनाका योद्धाहरू मण्डलीहरू चाहिँ खडा भइदिन आवश्यक छ। अनि म त्यही अपेक्षा गर्छु र तपाईँहरूको यो मिडिया मार्फत पनि म सम्पूर्ण विश्वासी मण्डलीसम्म मेरो लागि प्रार्थना गरिदिनुहोस्। किन भन्दा हुन त मैले धन सम्पत्ति कमाउनु भएन भनेर मैले त्यो दुःख पनि होइन, तर के हुँदो रहेछ नि जुन प्रभुबाट दिएको वरदान छ नि त्यसलाई कन्टिन्यू गर्न पाइएन भने साह्रै पीडा हुँदो रहेछ सर। त्यो पीडा चाहिँ महसुस भइरहेको छ। जुन किसिमको आफ्नो वरदान हो त्यो वरदानलाई चाहिँ समयमै युज गर्न सकौँ। किन भन्दा मेरो यो समय, यो उमेर, यो जोस अबको 10-15 वर्षपछि हुन्छ भन्ने छैन। फिजिकली रूपमा म थाक्दै जालौँ, मेन्टली रूपले म भरिँदै जालौँ, मेमोरी फुल होला होइन, मानव टेक्निकली प्रविधि कुराहरू मैले एक्सेप्ट गर्न नसकौँला। त्यसले गर्दाखेरि पनि म एकदमै आजभोलि प्रार्थना यही विषयको लागि प्रार्थना गरिरहेको छु।
छुटकाराको फिल्मकै कुरा गरौँ होइन, केही 5-6 वर्षको ग्याप पछाडि जुन छुटकारा फिल्म, इसाई फिल्म ल्याउनु भएको छ, केही दिन पछाडि प्रदर्शन हुँदैछ, कहाँ कहिले प्रदर्शन हुँदैछ त्यो पनि जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
हजुर, यो अङ्ग्रेजी न्यु इयर जनवरी 1 तारिक पौष 17 गते ग्वार्खु EPS कार्यालय छेउको नजिकमा रहेको हेप्जिबा म्युजिक सिटी हलमा चाहिँ विशेष सो चाहिँ 1 बजे हुँदैछ र सम्पूर्ण प्रभुका दासहरू मण्डली परिवारलाई विनम्र अनुरोध गर्न चाहन्छु, यही बुधबार तपाईँहरू सबैजना सहभागी भइदिनुहोस्। तपाईँको उपस्थित, तपाईँहरूको प्रार्थनाको सेवक फिल्म्सलाई एकदमै आवश्यक छ।
टिकट कति छ, फी पर व्यक्ति?
टिकट चाहिँ हामीले 300 रुपियाँ राखेका छौँ। 300मा पनि के छ भन्दाखेरि सक्नेले 300 रुपियाँको टिकट काट्नुहुन्छ र त्यो दिन चाहिँ हामीले फिल्म त एउटा माध्यम मात्र हो, हाम्रो प्रभुको वचन चाहिँ एउटा फिल्मद्वारा चाहिँ सबै मानिसहरूको माझमा पुर्याउनु उद्देश्य हो। मानव त्यो दिनलाई चाहिँ हाम्रो एउटा सुसमाचारी अभियान पनि हो। त्यसले गर्दाखेरि एकजना विश्वासीले टिकट काटिदिने, त्यही टिकटमा एकजना नन क्रिस्चियन व्यक्ति जसले प्रभुलाई पाउनु भएको छैन उहाँलाई चाहिँ ल्याउन सकिन्छ र टिकटै नहुनेको लागि पनि सेवक फिल्म्सले व्यवस्था गरेको छ।
तपाईँले 6-7 वटा फिल्म बनाइसक्नुभयो होइन, यो फिल्म अरू फिल्मभन्दा के फरक छुटकारा फिल्म?
हजुर, अब अरू फिल्मको नि आफ्नो धार थियो, कुनै कमेडी बेसमा थियो, अब उद्धार पाएर सुधार नपाएको विश्वासीहरूको विषयमा थियो। त्यसपछि क्रस मुभी, क्रुसमा हुनुभएको येशूसँग शैतानको हार मात्र भएको नाश भएको होइन। त्यसै कारण पनि यस संसारमा अन्धकारको शक्ति ठुलो छ, तर पवित्र आत्माको शक्ति झनै ठुलो छ। त्यसै कारण परमेश्वरको आत्मिक हात हतियार धारण गरी हामी आत्मिक रूपमा बलियो हुनुपर्छ भन्ने पाटो थियो भने यो चाहिँ छुटकारा चाहिँ हामी जुन समाजबाट आयौँ, जुन ठाउँबाट आयौँ, त्यहाँबाट कतिवटा रूढिवादीको कुराहरू चाहिँ हामीले अँगालिराखेका छौँ। जुन कुराहरू चाहिँ अहिले यता त्यही समाजले पनि त्यो कुराहरूलाई बिस्तारै बिर्सिँदै गएको, त्याग्दै गएको कुराहरू छ। तर अन्जान तरिकाले क्रिस्चियन क्षेत्रले त्यो कुराहरूलाई चाहिँ अन्जान तरिकाले कहीँ कतै नै त्यो लिइरहेको कुराहरू छ, जुन कुराले चाहिँ हाम्रो आत्मिक जीवनलाई जति प्रभुमा अगाडि बढ्नलाई, जति हाम्रो आत्मिक जीवन सुन्दर र बलियो हुनुपर्ने थियो, जति जुन कुराले चाहिँ प्रभुसँग अझ घनिष्ठता एउटा बलियो सम्बन्धमा जान पर्ने थियो, ती कुराहरूले चाहिँ हाम्रो आत्मिक जीवनलाई काहीँ न काहीँ दखल पारिरहेको छ। त्यो कुराहरूले हाम्रो मण्डलीमा पनि काहीँ न काहीँ दखल पारिरहेको छ। त्यस्तो रूढिवादीको कुराहरूबाट चाहिँ हामी टोटल्ली छुटकारा पाउनुपर्छ र प्रभुमा आत्मिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने सन्देश हो यो चाहिँ।
त्यसो भए तपाईँको यो पछिल्लो फिल्म जुन छुटकारा निर्माण भयो, केही दिन पछाडि यो प्रदर्शन पनि हुँदैछ, टार्गेट अडियन्स क्रिस्चियन नै हुन् अथवा क्रिस्चियन पनि हुन्?
अब
कसको लागि बनाउनु भयो यो फिल्म तपाईँले?
यो दुवैको लागि हो। अघि मैले भने सुसमाचार जसले प्रभुलाई चिन्नु भएको छैन उहाँहरूको लागि ख्रीष्ट येशूमा मात्र उद्धार र मुक्ति छ भन्ने सन्देश पाउनुहुन्छ। जसले प्रभुलाई चिनिसक्नु भएको छ उहाँहरूलाई आत्मिक रूपमा अझ प्रभुमा अगाडि बढ्नलाई प्रोत्साहन दिन्छ, हैन। अनि कतिपय अवस्थामा हामीले बाइबल पढिरहेको हुन्छौँ तर बुझिरहेको हुँदैनौँ र यो चलचित्र चाहिँ अझ बाइबलका गहिरा रहस्यहरूलाई सरल तरिकाले बुझाउने एउटा माध्यम बनेको छ। जस्तो एउटा कलाकारिताको शक्ति चाहिँ कस्तो हुँदो रहेछ भने त्यो भित्रको, त्यो कथाभित्रको पात्र, घटना, त्यो भित्रको पीडा, समस्या भावनात्मक तरिकाले चाहिँ मानिसहरूलाई बताउँदाखेरि चाहिँ सजिलैसित उनीहरूले बुझ्ने र छिट्टो परिवर्तन हुन सक्ने एउटा माध्यम चाहिँ हो। त्यस कारणले त प्रभु येशूले पनि वचनको साथसाथै उहाँले कथा, उखान, उदाहरण, दृष्टान्तसहित मानिसहरूलाई बताउनु भयो। अनि फेरि यो कलाकारिताको भाषा चाहिँ केटाकेटी, बुढापाका जो कोहीले पनि सजिलैसित बुझ्छ। अनि मान्छे हाँसी हाँसी रमाई रमाई खुसी भएर सिकेको कुरा चाहिँ फेरि वृद्ध अवस्थासम्म पनि बिर्सिँदैन रहेछ है। त्यसले गर्दाखेरि चाहिँ यो चलचित्रबाट मलाई यो विश्वास छ कि त्यो दिनमा धेरै मानिसहरूको हृदय परिवर्तन हुनेछ र हेर्ने व्यक्तिहरूमा जो विश्वासी हुनुहुन्छ उहाँहरूलाई अझ आत्मिक रूपले प्रभुमा अगाडि बढ्नलाई यो मुभीले सहायता गर्छ। र साथसाथै यो मुभी चाहिँ एउटा सुसमाचारको माध्यम पनि बन्दैछ।
कस्तो खालको अपेक्षा गर्नुभएको छ यो छुटकारा फिल्मबाट अडियन्सको, अथवा धेरैले हेर्लान्, धेरैले मन पराउलान् भन्ने हुन्छ कि?
अब धेरैले हेर्नको लागि चाहिँ अब हामी त्यहाँसम्म मण्डलीसम्म पुग्ने माध्यमको एउटा अभाव पनि हो र जतिले हेर्नुहुन्छ मलाई यो विश्वास छ कि 100% उहाँहरूले यो मुभीलाई रुचाउनुहुन्छ। किन भन्दाखेरि कतिपय अवस्थामा हामी अरू मुभीहरू हेरिरहेका हुन्छौँ, मतलब हामी संसारकै मुभीहरू, सेकुलर मुभीहरू हेरिरहेका हुन्छौँ जसमा एउटा मनोरञ्जन हुन्छ अथवा एउटा केही म्यासेज हुन्छ होइन। तर क्रिस्चियन मुभीहरूमा के हुन्छ भन्दाखेरि आत्मिक सन्देश हुन्छ, जुन हाम्रो आत्मिक जीवनलाई चाहिने कुराहरू। अरू मुभीहरूमा चाहिँ आत्मिक सबै पाटो होला, अब क्यामेरा स्तरीय खालको होला होइन, क्वालिटीको हिसाबले, साउन्ड सिस्टमको हिसाबले भयङ्कर होला, करोडौँको लगानीमा बनेको होला, तर त्यो मुभीहरूले चाहिँ हाम्रो संसारकै कुराहरूलाई मात्रै समेटेको हुन्छ। तर यो मुभी भने चाहिँ एउटा हाम्रो आत्मिक जीवनलाई चाहिने कुराहरू हुन्छ, किनकि परमेश्वरको वचन जीवित छ, जीवित वचनमा जीवन छ। यो चलचित्रमा परमेश्वरको वचन राखेर बनाएको कारणले पनि मानिसहरूले चाहिँ एउटा आफूलाई आत्मिक जीवन पाउने एउटा माध्यम भनौँ, प्रभुमा अझ अगाडि बढाउने एउटा माध्यम चाहिँ बनेको छ। र मलाई यो विश्वास छ कि यो मुभी हेरेपछि 100% सबैले सेवक फिल्म्सको लागि प्रार्थना गरिदिनु हुनेछ। सेवक फिल्म्सबाट फेरि आगामी दिनहरूमा यस्तै चलचित्रको अपेक्षा गर्नुहुनेछ।
फिल्मलाई हेर्ने दृष्टिकोण अहिले नेपाली चर्चहरूमा कस्तो पाउनु भएको छ? पहिला पहिला त फिल्म हेर्नुहुन्न भन्ने खालको स्कुलिङ थियो चर्चमा, अहिले त्यो प्रकार कायम छ कि तपाईँको दृष्टिकोणमा, तपाईँको अब्जर्भेसनमा?
हजुर, अब
खुला भयो कि अलि? पक्कै पनि खुला भएको हुनुपर्छ होइन?
पहिलाको तुलनामा चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक छ, तर पनि अझ पनि के छ भन्दा फिल्म भन्ने बित्तिकै के हुन्छ भन्दा हिरो र हिरोइन हुन्छन्, छोटा छोटा लुगा लाउँछन्, नाच्छन्, एउटा भिलेन हिरोले भिलेनलाई कुटी कुटी मारेको हुन्छ होइन, अनि त्यही छाप पऱ्यो हो नि त। अब केटा र केटीको प्रेमको कुराहरूलाई देखाउँछ। हो, हाम्रो मुभीमा पनि प्रेमको कुराहरू छ, परमेश्वरले मानिसलाई गर्नुभएको प्रेमको कुराहरू छ। हाम्रो पनि द्वन्द्व छ, हाम्रो द्वन्द्व भनेको पाप, दुष्टता, खराब कुराको विरुद्धमा हो। र सेकुलर मुभीहरूमा चाहिँ भिलेनले खराब काम गरेको कारणले उनलाई मृत्युदण्ड दिन्छन्, लडाइँ झगडा हुन्छ। अब हाम्रोमा भने चाहिँ के छ भन्दाखेरि प्रभु येशूले नै भन्नुभयो, पापीलाई नाश गर्ने होइन, पापीभित्रको पापलाई चाहिँ नाश गर्ने। अनि हाम्रो मुभीको सन्देश पनि त्यही नै हो, लडाइँ र झगडाले विनाश र बदलाको भावना मात्र ल्याउँछ, कसै गरी पनि जित हुँदैन। यो संसारलाई जित्ने हो भने प्रेमले मात्र जित्न सकिन्छ, किनकि परमेश्वरले पनि यो संसारलाई प्रेम गर्नुभयो, प्रेममा नै सबैको जित छ। अनि यो मुभी अरू मुभीभन्दा यो मुभी चाहिँ एउटा प्रेमको कुरा, परमेश्वरको प्रेमको कुराहरू, द्वन्द्व भए पनि हाम्रो आत्मिक द्वन्द्वको कुराहरू होइन, पाप दुष्टताको विरुद्धको द्वन्द्वहरू छन्। अनि त्यसले गर्दाखेरि पनि
चर्च जस्तो लगानीको कुरा आज मात्र तपाईँले प्रेस मिट गर्नुभयो ललितपुरमा होइन, लगानीको अभाव छ भनेर भन्नुभयो। किन यो अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, मलाई साह्रै मन पर्यो, के अरे फिल्म चाहिँ सुसमाचारको एउटा माध्यम हो भनेर भन्नुभयो। मैले पनि त्यही भन्छु, फिल्म मिडिया एकअर्काका परिपूरक हुन् होइन, उस्तै उस्तै हुन्, मिडियै हो वास्तवमा यसको जेनरलाइज गर्ने हो भने होइन।
हजुर।
अनि फिल्मबाट तपाईँले जे सन्देश दिन खोज्नु भएको छ हामीले मिडियाबाट पनि त्यही हो। अझै मैले महत्त्वको कुरा गर्ने हो भने त्यो मिडियाभन्दा शक्तिशाली अझै फिल्म छ, मलाई त्यस्तो लाग्छ है, कुनै कुनै हदमा, कुनै पोइन्टमा, बिन्दुमा। तर त्यही चर्चले आज किन फिल्ममा लगानी गर्न मान्दैन?
उपयुक्त पात्र नभेटेर हो, उपयुक्त स्क्रिप्ट नभेटेर हो, छायाकार नभेटेर हो, अथवा निर्देशक नभेटेर हो? नयाँ गोरेटो फिल्म कति बजार लियो त्यसले? अहिलेसम्म नयाँ गोरेटो फिल्मको चर्चा हुँदैछ। 4 लाख लगानीमा भयो। नयाँ गोरेटो फिल्म 3-4 लाखमा मैले उहाँको निर्देशकसँग म अन्तर्वार्ता गरिरहेको छु धेरै वर्ष पहिला, 2007तिर होला सायद।
हजुर।
4 लाख, करिब 4 लाख, 4 लाख पनि भएन, 3,75,000 कति भन्नुभएको थियो। त्यतिखेरको अवस्थामा करिब 4 लाखमा नयाँ गोरेटो जस्तो एउटा पावरफुल फिल्म बन्न सक्छ भने तपाईँहरू त यहाँ 30-35 लाख लगानी गरिराख्नु भएको छ। लगानीको किन यस्तो अभाव भयो?
लगानीको अभाव, तर नयाँ गोरेटो त्यतिमा बनाएर उहाँहरूले पछिल्लो फेरि फिल्म बनाउनु भयो कि मलाई चाहिँ फेरि आइडिया बनाउनु भयो,
थाहा भएन। सायद बनाउनु भएन जस्तो लागेपछि।
अनि उहाँहरूको फिल्म मैले पनि हेर्दाखेरि सिडीमा हेरेको, मतलब मैले पेमेन्ट गरिनँ भनेपछि सायद लगानी उठेको, राम्रो कलेक्सन भइदिएको भए सायद उहाँले पटक पटक बनाउनु हुन्थ्यो कि जस्तो लाग्छ। मलाई थाहा छैन है, उहाँसँग मैले भेटेको पनि छैन। तर मेरो विचारमा म आफैले एउटा फिल्म अहिले पछिल्लो समयमा अरू साथीहरूले पनि बनाउनु भएको छ होइन, एउटा फिल्म पछि अर्को फिल्म लगानी नउठेपछि उहाँहरू
ब्याक सर्नुभयो।
फिल्म कोही कुनै कुनै फिल्म राम्रो हुँदा हुँदा पनि व्यापार हुँदैन। अनि मलाई प्रायः जस्तो भाइ तपाईँको फिल्म दिनुहोस् न, म सुसमाचारको लागि युज गर्छु भन्नुहुन्छ, अनि ठिक छ। तर सेवक फिल्मलाई अर्को फिल्म निर्माण गर्नको लागि चाहिँ फेरि खर्च लाग्छ, धन्यवादले त हुँदैन। कति ठाउँमा म जान्छु धन्यवाद, त्यो धन्यवादले मैले घरमा ल्याएर मेरो बच्चाको फी तिर्न सक्दिनँ, त्यो धन्यवादले मैले यो बनाउन सकिनँ होइन।
अर्को फिल्म बन्दैन।
अनि धन्यवाद पनि कुन ठाउँमा कसरी दिने भन्ने कुरा नि हुन्छ। अनि जहाँसम्म लाग्छ नयाँ गोरेटोको टिमले धन्यवाद धेरै पाउनुभयो, उत्साह पाउनुभयो, राम्रो मुभी बनेको छ भनेर। तर साथसाथै आर्थिक रूपमा पनि उहाँहरूको अझ राम्रो भइदिए सायद मेरो विचारमा अर्को फिल्म पनि बन्थ्यो होला होइन। हुन त फिल्म आफैमा बन्नु, राम्रो बन्नु एउटा चुनौती छ, बन्नै पर्छ। किन भन्दा मैले क्रिस्चियन मुभी हेर्ने हो भने मैले के को लागि हेर्ने त? मेरो आत्मिक जीवनको लागि हेर्ने हो नि त, मनोरञ्जनका लागि मात्र हेर्ने त। म त सेकुलर मुभी नै हेर्दा भइगयो नि त, त्योभन्दा बेसी मनोरञ्जन दिएको हुन्छ। भनेपछि फिल्म आफैमा एउटा राम्रो बन्नु आवश्यक छ र विश्वासी र मण्डली र प्रभुको राज्यको निम्ति हुनु आवश्यक छ होइन। त्यसपछि भनेको चाहिँ मण्डलीले पनि होइन फिल्म बनाउँदाखेरि खर्च हुन्छ, अलिअलि भयो भने सहायता गरौँ भन्ने त्यो खालको हृदय, त्यो खालको विचार, त्यो खालको भयो भने चाहिँ सायद फिल्महरू बन्नलाई त्यति गाह्रो पनि होइन। किन भन्दाखेरि नेपालमा 13,000 मण्डली मैले थाहा पाएँ अनुसार होइन त, 13,000 मण्डलीले नै हेरिदिनु भयो र 10-10 हजार मात्र सहायता गरिदिनु भयो भने तपाईँको 13 करोड हुन्छ नि। त्यहाँसम्म नि नजाउँ, मैले त अहिले त्यहाँसम्म नि आशा गरे, अपेक्षा गरेको छैन। मेरो सानो अपेक्षा हो, मेरो सानो अपेक्षा चाहिँ 150वटा मण्डलीले चाहिँ मेरो सेवकाईलाई सहायता गरिदिए वर्षमा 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 एउटा मिसन कोषबाट एउटा भेटीबाट चाहिँ छुट्याएर 20,000 मात्रै 150वटा मण्डलीले दियो भने सजिलैसित फिल्म बन्यो कि होइन। अनि त्यसले गर्दाखेरि अब मण्डलीले पनि एउटा कलाकारिता, एउटा यसरी सेवकाई गर्ने व्यक्तिहरूलाई चाहिँ त्यो ग्रुपलाई चाहिँ प्रार्थना गरिदिएर उत्साह दिनुभयो भने चाहिँ साँच्चै नै हामीले कतिपय अवस्थामा बताएर भनेर बुझाएर नहुने कुरा चाहिँ एउटा भिडियोको मार्फत चाहिँ विश्वासीहरूलाई सजिलैसित बुझाउने एउटा माध्यम हो।
उत्साह दिनु पऱ्यो।
त्यसले गर्दाखेरि एकदमै मण्डली विश्वासीहरूले यो कुराहरूलाई बुझिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो र मुभीहरू निर्माण गर्ने व्यक्तिहरूलाई पनि सायद एकपछि अर्को, जस्तो अब मैले वर्षमा अब म 4-5 वर्ष ग्याप गर्न सक्दिनँ भन्ने मैले त्यो अठोट गरेको छु। र यो मैले बताइरहेको नि थिइनँ कि सर, म आफै स्क्रिप्ट लेख्यो, अलिकति काम गऱ्यो। वास्तवमा भन्यो भने एकचोटि लुगा किन्नलाई पनि म 10 पल्ट सोध्छु, यो पैसाले त मैले अब आउने फिल्मको लागि पो लगानी गर्नुपर्छ, त्यो जम्मा गऱ्यो। कोही बेला घर परिवारमा पनि एक छाक मिठो खानलाई नि म 10 पल्ट सोध्छु सर, साँच्ची हो। किन भन्दा त्यहाँ खर्च अनावश्यक खर्च गर्नुहुन्न त। तपाईँले सायद अब यो यही लुगा हेर्नु भने धेरै मिडियाहरूमा यही मात्र छ। मतलब भन्न चाहेको मैले त्यो जम्मा गरेर
फिल्मप्रति
त्यो जम्मा गरेको पैसाले पनि अब मैले जम्मा गर्दै गर्दाखेरि फेरि 7-8 वर्ष लाग्यो भने त मेरो जीवनभरि त मैले कतिवटा फिल्म बनाउने, कसरी सेवकाई गर्ने भन्ने सोच भइरहेछ। त्यसले गर्दाखेरि पनि अब चाहिँ मण्डलीले, विश्वासीले इसाई चलचित्र, इसाई कर्मीहरूलाई, मिडियाकर्मीहरूलाई उहाँहरूको लागि प्रार्थना प्रोत्साहन दिनु एकदमै आवश्यक छ, ताकि यो मिडिया चाहिँ यति पावरफुल हो नि सर, हामी एकै ठाउँमा बसेर होइन, अहिले जस्तो यो ठाउँमा छौँ नि, तर संसारको पल्लो छेउसम्म जान सक्छौँ क्या। प्रभु येशूले भने संसारको पल्लो छेउसम्म जाऊ, मिडिया हो। त्यसले गर्दाखेरि क्रिस्चियन जगतले बुझ्न आवश्यक छ र प्रार्थना।
तपाईँलाई के कुराले यो फिल्मप्रतिको आकर्षण बढ्यो, प्रेरणा दियो? लामो समयदेखि फिल्ममा हुनुहुन्छ, क्रिस्चियन फिल्ममा।
यो त मेरो बाल सङ्गतिमै एकदम मेरो दर्शनप्रति म क्लियर थिएँ। किन भन्दाखेरि क्रिसमसमा प्रभु येशूले नै रच्नुभएको कथा उडन्त पुत्रमा मैले अभिनय गर्ने मौका पाएँ र मेरो अभिनय देखेर मण्डलीको अग्रज व्यक्तिहरू सबैले मन पराइदिनु भयो र मेरो बाल सङ्गतिको गुरुआमाले पनि मेरो लागि त्यतिखेर नै अगमबानी भनौँ या उत्साहको शब्द भनौँ वा प्रेरणाको स्रोत भनौँ, उहाँले चाहिँ मलाई त्यतिखेर नै भन्नुभयो कि तिमीलाई परमेश्वरले दिनुभएको विशेष किसिमको वरदान हो, प्रार्थनासहित अगाडि बढ्नु है भनेर मलाई त्यो भन्नुभएको थियो। अनि जब नाटक खेलेर बाहिर आएँ, सबैले उचाल्नुभयो, उत्साह दिनुभयो, कति राम्रो अभिनय, त्यो छाप पऱ्यो। अनि गुरुआमाले भनेको कुराहरूलाई छाप पऱ्यो। अनि त्यसपछि मैले पनि नाटक टिम बनाउँदै सुसमाचार सुनाउन थालेँ। त्यसपछि नाटक टिम पनि हुर्कँदै बढ्दै गइसकेपछि म एक्लै भएँ र सेकुलर मुभीहरूमा टेक्निकली पार्टहरू सिक्नलाई गएँ र टेक्निकल्ली पार्टहरू सिकिसकेपछि अहिले क्रिस्चियन मुभी बनाउन थालेको 10 वर्ष जस्तो भएछ सर।
6-7वटा मुभी बनाइसक्नुभयो। अहिलेसम्मको मुभी बनाउँदाखेरिको तपाईँको अनुभव, कस्ता खालका चुनौतीहरूको सामना गर्नुभयो अथवा स्ट्रगल, कस्ता खालको स्ट्रगलको फेज?
सुरुमा फिल्म बनाउँदाखेरि मसँग सहकार्य गर्ने निर्माताहरू कोही पनि थिएन। थोरै बजेटमा काम गरेँ, दर्शन भनेर टाइटल दिएँ, फिल्म बनाएँ, आफ्नै साथीभाइ सबै मिलेर गऱ्यौँ। स्पटमा खर्च, खाना, लोकेसन यताउता गर्दाखेरि हाम्रो नि त्यतिखेर 2.5 लाख जस्तो खर्च भयो। एडिट गरेर सबै हेरेँ, मैले लेखेको स्क्रिप्ट त यस्तो थिएन, मैले दिन खोजेको म्यासेज यस्तो थिएन, खिचाइदेखि लिएर सबै त्यति स्तरीय भएन। त्यसपछि फेरि त्यसलाई फ्रिज नै गरेँ। अनि केही समय निराश भएर बसिरहेको थिएँ। त्यसपछि फेरि एकजना डाइरेक्टर आउनुभयो, होइन तपाईँको लेखा त ठिक छ त, छायाङ्कन चाहिँ किन यस्तो गर्नुभयो? लु बरु मलाई पारिश्रमिक चाहिँदैन, बरु तपाईँ सुटिङ ग्रुपलाई खाना खुवाउने जिम्मा म लिएँ, सुरु गर्नुहोस् भन्नुभयो। उहाँ क्रिस्चियन हुनुहुन्थेन क्या। अनि त्यसपछि त्यो उत्साह आएपछि होइन, एकचोटि लड्यो भन्दैमा लडेर बस्ने भने उठ्नुपर्छ भन्ने ऊ भयो। अनि त्यसपछि फेरि आफन्तहरूसम्म सबसम्म पैसा यताउता सरसहाय मागेँ, गरेँ। त्यसपछि त्यतिखेर चाहिँ मैले के मिस्टेक गरेँ, अब म प्रोफेसनल क्यामेराम्यान, एडिटर अनि डाइरेक्टर, यी 3-4वटा पाटोहरू चाहिँ म प्रोफेसनल मान्छेहरू पनि लिएर काम गर्छु भन्ने सोचेर, पहिलाको दिनमा त्यो थिएन, गरेँ। अनि त्यसपछि पछि हेरेँ राम्रो भयो, सबैले मन पराइदिनु भयो, अपेक्षावान सबैले मन पराउनु भयो, उत्साह दिनुभयो। अनि त्यसरी नै अगाडि बढेँ। अनि चुनौती त अब धेरै छन्। अब जस्तो हामी स्पटमा गइसकेपछि अब यसपालि कलाकारहरूले कतिले थाहा पाउनुभयो, अब पहिलाकोहरूमा नि थाहा त भइहाल्यो, किन भन्दा चुनौती हामीले सोचेको जस्तो छैन। र म पहिल्यै भन्छु कि कलाकारहरू सबैलाई चाहिँ तपाईँले सुटिङमा रमाइलो हुन्छ, बेलामा खाना पाइन्छ, बेलामा सुत्न पाइन्छ भन्ने कुरा चाहिँ सबै कुरा तपाईँले बिर्सेर आउनुहोस्। म त्यो ठाउँमा भोक सहन नि सक्छु, पानी सहन, के अरे झरी बादल तिर्खा जुनसुकै पनि सहन सक्छु र म त्यो ठाउँमा चाहिँ म दुःख गर्छु भनेर त्यो पहिल्यै माइन्ड मेकअप गरेर आउनुहोस्, होइन? त्यसपछि मात्र तपाईँले काम गर्न सक्नुहुन्छ भन्न थालेको छ। नत्र भने बिचबिचमा चाहिँ पहिला कतिलाई के लाग्थ्यो भन्दा फिल्म भनेपछि त त्यो पर्दामा मात्र देख्छ नि, ए कलाकारहरू त राम्रो राम्रो ठाउँमा जान्छन्, मिठो मिठो खान्छन्, अब फिल्ममा त मिठो खाएको देखाएला होइन कति ठाउँ, त्यो सोच हुन्छ। अनि त्यो कुराहरूबाट चाहिँ बन्द हुनुहोस् भन्छु। कतिलाई गाह्रो पनि हुन्छ, कतिजना बिमारी भइदिन्छन्, कतिजनालाई त्यो टाइम म्यानेज गर्नलाई गाह्रो हुन्छ, किन भन्दा छोटो समयको लागि निकालेर आएको हुन्छन्। जस्तै यही हाम्रै छुटकारा मुभीमा अलिकति आर्थिक कुराहरूले गर्दाखेरि चाहिँ मैले लगभग 2 कि 3 महिनापछि सुटिङ गरेको थिएँ। कन्टिन्युटी जर्का हानेको छ। जुन बाबु सानो थियो, 2-3 महिनामा त अलि अग्लो पनि भइसकेको छ, मोटाइ नै सकेको छ, तर हाम्रो कथावस्तुमा ठ्याक्कै मिले चाहिँ। ऊ मर्दाखेरि चाहिँ पातलो थियो, अब बुवासँग हिँड्दाखेरि चाहिँ हट्टाकट्टा नै थियो। त्यो कथावस्तुमा त ठ्याक्कै मिल्यो। तर मतलब भन्न चाहेको कतिवटा त्यो किसिमको जर्का हानिदिँदो रहेछ। अनि जस्तो हाम्रो बिचमा कपाल एक ठाउँमा लामो भइसकेको छ चौतारामा हुँदा, घरमा जाँदाखेरि कपाल छोटो भइसकेको छ। मतलब त्यो एउटा कन्टिन्युटीदेखि लिएर हरेक कुराहरू छन् चुनौती।
रोशनजी, तपाईँलाई धन्यवाद यो समय संवादको लागि। छुटकारा मुभी यही पुस 17 गते ग्वार्कोको हेप्जिबा म्युजिक सिटीमा प्रदर्शन हुँदैछ। सफलताको कामना गर्दछु। समय दिनुभयो। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको फिल्मको तर्फबाट?
धेरै धन्यवाद। सेवक फिल्म्सको भिजन चाहिँ यसरी सबै माझमा बताउने मौका दिनुभयो र अन्त्यमा त्यही भन्न चाहन्छु, सेवक फिल्म्स वर्षमा एउटा फिल्म लिएर आउन चाहन्छ। यतिखेर सेवक फिल्म्सलाई तपाईँको प्रार्थना, साथ, उत्साहको आवश्यक छ र यही पौष 17 गते, जनवरी 1 तारिक ग्वार्को हेप्जिबा म्युजिक सिटीमा छुटकारा मुभी प्रदर्शन हुँदैछ। हजुरहरू उपस्थित भई हजुरको प्रार्थनाको अपेक्षा गर्छु र इसाई कलाकार र इसाई चलचित्रलाई माया गरिदिनु होला, प्रार्थना गरिदिनु होला।
हस्, धन्यवाद।
धेरै धन्यवाद। जय मसीह।